यो मनमा कदापि घट्ने छैन चाह के फरक पर्छ। यो मनमा कदापि घट्ने छैन चाह के फरक पर्छ, चाहे उसँग प्रेम होस् या विवाह के फरक पर्छ। यो मनमा कदापि घट्ने छैन चाह के फरक पर्छ, चाहे उसँग प्रेम होस् या विवाह के फरक पर्छ। उसलाई उहिल्यै भनिदिएको थिएँ म कोही होइन, उसलाई उहिले भनिदिएको थिएँ म कोही होइन, उसले आज पनि गरिरहन्छ डाहा के फरक पर्छ। यो मनमा कदापि घट्ने छैन चाह के फरक पर्छ। नमस्कार। गजलको अनुहार हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूमा म फेरि आइपुगेकी छु एउटा नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथ। The margin मिडियाको प्रस्तुतिमा हामीले विगत केही समयदेखि गजल सम्बन्धी गजलकारहरूको अनुभवलाई लिएर अनुभवहरू सुन्ने, उहाँहरूसँग शेर अनि गजल विवादमा अनि गजल सम्बन्धी बहस भनौँ न एउटा कुराकानीको एउटा श्रृङ्खला गरौँ भन्दै भन्दै हामी अहिलेसम्म आइपुगेका छौँ। जसरी तपाईँहरूले साथ सहयोग सपोर्ट गरिराखिदिनु भएको छ त्यसको लागि एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यति बेला मैले सुरुमै वाचन गरेको थिएँ दुई शेर, तिनै शेर रचना गर्नुहुने गजलकार यतिखेर हामीसँग अतिथि हुनुहुन्छ र हामीसँग कुरा गर्नको लागि हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएको छ प्रिय गजलकार महेश भण्डारी। महेशजी, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद दिदी, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम सन्चै छु दिदी, सन्चै हुनुहुन्छ?
म पनि आरामै छु। अनि अचेल के गर्दै हुनुहुन्छ?
आजभोलि भैरवामा, पखलियावामा, कलेजको नाम पखलियावा भन्छ, त्यहाँ चाहिँ मेरो अहिले स्नातक ब्याचलर भइरहेको छ, कृषिमा अन्तिम वर्षमा अध्ययन गरिरहेको छु।
हजुर, काठमाडौँ अहिले के को सिलसिलामा?
यस बेला दोस्रो तेस्रो वर्षको परीक्षा सकियो, त्यस लगत्तै घुमफिर पनि सामानहरू पनि किनकान गर्नुपर्ने थियो, त्यो भएर।
कस्तो भइरह्यो त अहिले काठमाडौँको बसाइ?
रमाइलो रह्यो, केही एक दुईवटा अन्य जिल्लाहरूमा पनि घुमेँ।
हजुर।
जान पाएँ, नुवाकोटतिर गएँ अनि किर्तिपुरतिर बसिरहेको छु, रमाइलो नै छ भनौँ।
हामी गजलको विषयमा कुरा गर्नको लागि या तपाईँको अनुभव सुन्नुभन्दा अगाडि हामी गजलबाटै सुरु गरौँ है, तपाईँको गजलबाटै।
हुन्छ ल। चप्पल दियौ ताकि ऊ काँडाबाट जोगिन सक्छ, चप्पल दियौ ताकि ऊ काँडाबाट जोगिन सक्छ, फेरि विश्वास के छ तिमीलाई नै कुल्चिन सक्छ।
मिठो।
चप्पल दियौ ताकि ऊ काँडाबाट जोगिन सक्छ, फेरि विश्वास के छ तिमीलाई नै कुल्चिन सक्छ, फेरि झन्झट नगर घेरबार नगर काँडेतारले, फेरि झन्झट नगर घेरबार नगर काँडेतारले, फेरि झन्झट नगर घेरबार नगर काँडेतारले, आज कोही त तिम्रो मुस्कानमै अल्झिन सक्छ।
आहा, मिठो।
चप्पल दियौ ताकि ऊ काँडाबाट जोगिन सक्छ, फेरि विश्वास के छ तिमीलाई नै कुल्चिन सक्छ।
मिठो।
आफूसँग भएको सबथोक दिएर हेर्नु तर, आफूसँग भएको सबथोक दिएर हेर्नु तर, आश नगर्नु उसले केही थोक पनि नदिन सक्छ।
मिठो मिठो।
आफूसँग भएको सबथोक दिएर हेर्नु तर, आश नगर्नु उसले केही थोक पनि नदिन सक्छ। जेसुकै होस् आज आफ्नै परेला काटिदिए, जेसुकै होस्, जेसुकै होस् आज आफ्नै परेला काटिदिए, लाग्यो बेला बेलामा तिम्रो अनुहार छेकिन सक्छ।
मिठो।
जेसुकै होस् आज आफ्नै परेला काटिदिए, लाग्यो बेला बेलामा तिम्रो अनुहार छेकिन सक्छ। तिम्रो मन हो घरिघरि मौसम जस्तै लाग्ने, तिम्रो मन हो घरिघरि मौसम जस्तै लाग्ने, म मान्दिन मेरी आमाको मन फेरिन सक्छ।
आहा आहा, यसै फेरि।
तिम्रो मन हो घरिघरि मौसम जस्तै लाग्ने, तिम्रो मन हो घरिघरि मौसम जस्तै लाग्ने, म मान्दिन मेरी आमाको मन फेरिन सक्छ। चप्पल दियौ ताकि ऊ काँडाबाट जोगिन सक्छ, फेरि विश्वास के छ तिमीलाई नै कुल्चिन सक्छ। धन्यवाद।
मिठो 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 मिठो। मैले तपाईँसँग भनौँ न, तपाईँलाई चिनेको भन्नाले एउटा कार्यक्रममा हामी मसँग कुरा गर्नुभएको थियो, त्यतिखेरदेखि बल्ल चिनजान भएको।
हजुर।
त्यतिखेर पनि थाहा थिएन मैले तपाईँले गजल लेख्नुहुन्छ भनेर होइन।
हजुर हजुर
र कलेजको कार्यक्रम बसौँ न भन्ने हिसाबले सायद बोलाउनु भएको थियो होला भन्ने लागेको थियो।
हजुर हजुर, एकदम।
अहिले आएर सुन्दै गर्दाखेरि तपाईँले हामीले कुराकानी गऱ्यौँ होइन, कुराकानीको क्रममा तपाईँले भन्नुभएको थियो कि गजल सङ्ग्रहको तयारीमा छु भन्दै हुनुहुन्थ्यो।
हजुर,
गजल सङ्ग्रहको तयारीको सिलसिलामा पनि आउनुभयो होला सायद काठमाडौँ।
अलिअलि त्यो पनि थोरै प्रकाशनको बारेमा अलिअलि ती कुराहरू बुझ्न सकिन्छ कि भनेर खोज तलास गर्दैछु, तर अझै सबै कुराहरू चाहिँ फिक्स भएको छैन।
कहिलेसम्म निकाल्ने योजनामा हुनुहुन्छ?
मेरो अर्को साल सायद 79तिर, 79को वैशाखतिर अथवा अगाडि, त्यसको अगाडि नै निकाल्ने प्लान हुँदैछ, तयारी गर्दैछु।
हजुर। गजल सङ्ग्रहको नाम पनि कति राम्रो, मलाई एकदमै स्विट हुन्छ नि, मन पर्यो।
हजुर हजुर, purple heart.
Purple heart, यसको केही अर्थ या?
पर्पल हार्ट चाहिँ अब यो अङ्ग्रेजी भयो नाम चाहिँ होइन, बैजनी मुटु भने जस्तो भयो नेपाली लिँदाखेरि।
हजुर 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 हजुर।
यो पर्पल हार्ट चाहिँ खासमा यो पढ्दाखेरि त्यो एउटा प्लान्ट नै हुँदो रहेछ, एउटा बिरुवा हुँदो रहेछ। अनि त्यो बिरुवा पनि मलाई त्यो बिरुवा मन पनि पऱ्यो, अनि यो नाम पनि अलिकति बिछट्टै लाग्यो। अनि यो नाम मन परेको भएर अनि फेसबुकहरूमा पेजहरू खोलेँ यसको, अनि इन्स्टाहरूतिर पेजहरू खोल्दै जाँदाखेरि केही पोस्टहरू गर्न मन लाग्यो, अनि गजलहरू लेखिने भएर अनि पछि यही नाम पो दिउँ कि भन्ने मनमा लाग्यो अनि राखेको।
एकदमै तपाईँको आगामी अब निस्किन लागेको गजल सङ्ग्रह अब चाँडै नै हाम्रो हातमा परोस् होइन, हामीले पनि पढ्न पाइयोस् अनि धेरैभन्दा धेरै अब बिक्री होस् होइन, सफल रहोस् बुक भन्ने शुभकामना पनि दिन चाहन्छु।
हजुर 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 हजुर, धेरै धन्यवाद।
अनि गजल चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो?
मैले गजल नै लेख्न थालेको त अराउन्ड 10 पछि होला जस्तो लाग्छ। त्योभन्दा पहिला कविताहरू लेख्थेँ। मेरो एकजना मामा हुनुहुन्छ दिल्लीराज केसी भन्ने, 10 कक्षातिर अलिक पहिला 10 कक्षातिर पढ्दाभन्दा पहिला चाहिँ कविताहरू लेख्थेँ।
10 भन्नाले? ए ओके, हजुर।
त्यो बेला गजलको बारेमा थाहा थिएन, अनि मामाहरूले गजलहरू लेख्नुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि असर पऱ्यो मलाई मामा घरहरू जाँदाखेरि।
भन्नाले प्रेरणा चाहिँ एउटा, हजुर, त्यसको लागि चाहिँ मामाहरू हुनुभयो।
प्रेरणा चाहिँ मामाहरू हुनुहुन्थ्यो, मामाहरू हुनुहुन्थ्यो। त्यसपछि बिस्तारै आफूले लेख्दै गएँ। सुरु सुरुमा अलिक धेरै नै कमर्सियल गजलहरू लेखिन्थ्यो, काफिया मात्रै मिलाए धेरै ठुलो कुरा लाग्थ्यो। अनि पछिल्लो चरणमा चाहिँ केही परिस्थिति, केही आफूले बुझेको सुनेको जानेको कुराहरू अटाउँ भन्ने लागेर लेखिँदै गयो। आजसम्म अलिअलि कोरिँदै गइएको छ।
भन्नाले अब अहिले जुन अब सङ्ग्रहको तयारी गर्दै हुनुहुन्छ, यो देख्दाखेरि मामाहरू त एकदमै खुसी हुनुहुन्छ होला।
हजुर, एकदमै खुसी हुनुहुन्छ सबैजना मजाले घरबाट, अनि मामाहरूले पनि सबैले निकाल्नै भनिराख्नु भएको छ।
कतिको सपोर्ट गर्नु भएको छ तपाईँलाई? हजुर।
मैले चाहिँ आफ्नै कारणले बरु ढिलाइ गरिरहेको छु, साथीहरूले पनि झकझगाइरहेको छन्।
पढाइको कारणले।
पढाइको कारणले केही कारणले मैले चाहिँ सकिरहेको छैन, तर अब चाँडै नै गर्ने प्लानमा छु।
एकदमै। जस्तो अब फ्यामिलीबाट होइन, अब आफन्तहरूबाट त अब तपाईँलाई सपोर्ट छँदैछ भन्नुभयो होइन।
हजुर।
काठमाडौँमा अब अरू तपाईँको यो साहित्यिक क्षेत्र या भनौँ हाम्रो गजलकार, सिनियर गजलकार दाई दिदीहरू अनि अब भनौँ न समकालीन साथीहरूबाट कतिको सपोर्ट मिलिरहेछ तपाईँलाई?
हजुर, मिलिरहेको छ। मैले सबैलाई, अब सबैसँग मेरो त्यति धेरै चिनजान पनि छैन, म त्यति धेरै खुलेर बाहिर त्यति धेरै निस्केको पनि छैन। सँगसँगै आफ्नो एउटा आत्मतृप्तिको लागि भनिन्छ नि, मनमा नै लेखिराख्ने, त्यो लेख्ने आफ्नै मजाले, आफै सुन्ने, आफैले लेख्ने, आफैले पढ्ने, आफैले सुन्ने जस्तो खालको मान्छे, त्यस्तो किसिमको अवस्था भएको छ। त्यो भएर धेरैसँग चिनजान भएको छैन, तर जतिलाई नजिक हुनुहुन्छ, जे जति गजलकारहरू नजिक हुनुहुन्छ उहाँहरूलाई यसो सुनाउँदै गरेको अवस्था चाहिँ छ।
एकदमै त्यो सुनाउनु पनि पर्छ।
हजुर हजुर, ए ल।
यो विषयमा हामी फेरि कुरा गर्नेछौँ। एउटा गजल सुनौँ फेरि।
यसरी नै बितिरहोस् सफर यति मात्र हो, यसरी नै बितिरहोस् सफर यति मात्र हो, बनेर मर्न मन छ अमर यति मात्र हो।
बितिरहोस् सफर यति मात्र हो। आहा, मिठो।
यसरी नै बितिरहोस् सफर यति मात्र हो, बनेर मर्न मन छ अमर यति मात्र हो, यसबाहेक के हुनु गलाउने कुराहरू।
सफर यति मात्रै हो।
यसरी नै बितिरहोस् सफर यति मात्र हो, बनेर मर्न मन छ अमर यति मात्र हो, यसबाहेक के हुनु गलाउने कुराहरू, रिस डाहा र डर यति मात्र हो।
यति मात्रै हो। आहा, क्या गजब।
यसबाहेक के हुनु गलाउने कुराहरू, रिस डाहा र डर यति मात्र हो, जिन्दगी के हो सोध्यौ म मुसुक्क हाँसे, जिन्दगी के हो सोध्यौ म मुसुक्क हाँसे, खासमा मेरो उत्तर यति मात्र हो।
मिठो।
यसरी नै बितिरहोस् सफर यति मात्र हो, बनेर मर्न मन छ अमर यति मात्र हो, पाएदेखि तिमीलाई यी आँखामै राखौँला, पाएदेखि तिमीलाई यी आँखामै राखौँला, पाएदेखि तिमीलाई यी आँखामै राखौँला, मैले दिने भनेको सहर यति मात्र हो।
आहा, योभन्दा के चाहियो?
तिमीले गरेको प्रगति सुनि नसक्नु छ रे, म अन्तिम शेरमा छु। तिमीले गरेको प्रगति सुनि नसक्नु छ रे, तिमीले गरेको प्रगति सुनि नसक्नु छ रे, मैले त सास फेरि भर्खर यति मात्र हो।
प्रगति सुनि नसक्नु छ रे। आहा आहा, फेरि फेरि।
यसरी नै तिमीले गरेको प्रगति सुनि नसक्नु छ रे, तिमीले गरेको प्रगति सुनि नसक्नु छ रे, मैले त सास फेरे भर्खर यति मात्र हो, यसरी नै बितिरहो सफर यति मात्र हो, बनेर मर्न मन छ अमर यति मात्र हो। धन्यवाद।
मिठो मिठो मिठो। यति राम्रो राम्रो शेरहरू लेख्नु भएको छ, आफूलाई शेरमा यसरी राख्नु भएको छ, अमर यसै पनि हुन्छ होइन।
हजुर हजुर हजुर, भइदियोस् लाग्छ।
एउटा मात्रै शेरले होइन भनौँ न पछिसम्म हामीभन्दा पछाडि अब हामी त अब हुन्छौँ हुन्नौँ होइन, त्यति बेलासम्म पनि अब जस्तो हामीले मोतीराम भट्टको गजलको शेरहरू जसरी सुन्छौँ, जसरी वाचन गर्छौँ, जसरी हामीले सम्झिन्छौँ, त्यसरी नै सम्झिदिए पनि पुग्छ जस्तो लाग्छ कि होइन।
हजुर हजुर, एकदम, हजुर, हो, थोरै थोरै मात्र भए पनि हो,
एउटै मात्रै पनि शेर क्या, तर अब हामीले त्यसरी लेख्न सक्छौँ, सकिरहेको छ कि छैनौँ। अब मिहिनेत गर्ने होइन, अझै पनि हाम्रो के भन्छ अगाडि बढ्नको लागि होइन, त्यो मिहिनेत गर्न बाँकी नै छ होइन।
त्यो हो। हजुर हजुर, बाँकी नै छ। हजुर एकदम।
तपाईँको गजल सङ्ग्रह आउँदै आउँदैछ भन्ने कुराले पनि मलाई यति धेरै खुसी बनायो कि होइन।
हजुर
मैले पनि सङ्ग्रह निकाल्छु भन्दा भन्दै लगभग लगभग 5-6 वर्ष बितिसक्यो होइन।
हजुर हजुर,
अब के के नमिल्ने, के के नमिल्ने, अब त्यो कारणले गर्दाखेरि समय परिस्थिति एकै नासको हुँदैन कि, कहिले मनले आ भन्ने हुन्छ, कहिले समयले आ भन्ने हुन्छ, कहिले पैसाले आ भन्ने हुन्छ होइन।
हुँदैन एकदमै। हजुर हजुर, त्यही त सबै कुरा।
त्यो कारणले गर्दाखेरि चाहिँ जुन जोस छ, जुन जोसका साथ तपाईँ हिँड्नु भएको छ होइन, त्यो गरिहाल्नुहोस्।
हजुर, हुन्छ।
बरु हाम्रो साथ सपोर्ट सहयोग के चाहिन्छ म तयार छु है त्यसको लागि चाहिँ।
म हजुर, म माग्न पनि माग्छु मैले साथहरू, सपोर्ट मजाले माग्छु अनि गर्छु नै भन्ने हिसाबले लागेको छु यसपटक चाहिँ।
हजुर। अनि जस्तो यो सङ्ग्रहको तयारी गर्दै गर्दाखेरि अब हुन्छ नि गजलहरू रेडी गर्नुभयो होइन, त अब कति वर्षदेखि लेख्न थाल्नुभएको थियो होइन, मतलब भन्नाले अब अहिले पनि त्यो गजलहरू त छानिँदै छानिँदै आयो नि त, जुन नपरेका गजलहरू छन् सङ्ग्रहमा अब नराख्ने भनेर जुन छुट्याउनु भएको छ, त्यो गजलहरूलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ भन्नाले अब यिनीहरू त परेन भन्ने हुन्छ नि त, अब यो गजलहरूलाई चाहिँ के गर्ने भन्ने हुन्छ नि त।
हजुर, सानिध्य आयो। परेन। हो हो, त्यो कमर्सियल गजलहरू अहिले पनि मैले लगाएको त्यो बनाएको लिस्टमा अहिले पनि भेटिन्छन्, किनभने मैले लगभग 2-3 वर्ष अगाडिदेखि लेखेका गजलहरूलाई त्यसमा राखेको छु किताबमा। अहिलेको परिस्थितिमा आउँदाखेरि त्यो बेला लेखिएका शब्दको त्यो चयन गरेको अवस्था होइन, काफिया राखेको कुरा पनि कता कता नमिलेको जस्तो, एकदम सरल तरिकाले लेखेको सोझो, त्यति धेरै केही कुराहरू पनि बोल्न नखोजेको, केही सन्देश नदिएको जस्ता गजलहरू छन् अलिकता 1-2 वर्ष पहिला हेर्दाखेरि। त्यो हेर्दाखेरि ती गजलहरू पक्कै पनि रेस्ट्रिक्टेड हुनेवाला छन् होइन, तर ती गजलहरूको पनि उत्तिकै ठाउँ छ, किनभने त्यो बेलाको लागि त उनीहरू सम्मान लिन्छन् नै त्यो गजलले पनि। तब त्यो भएर त्यो गजलहरूलाई पनि केही न केही स्थान चाहिँ दिन्छु।
जस्तो ती गजलहरूलाई त्यत्तिकै मतलब थन्क्याएर राख्नुभन्दा या कतैतिर राखिदिनुभन्दा ती गजलहरूको शेरहरू पनि होइन कुनै बेला यस्तो लेखेको हुन्छ कि थाहै हुँदैन हामीले त्यो समयमा कस्तो लेखेको थियो, तपाईँको मनमा के चलिरहेको थियो होइन, तपाईँको दिमागले के सोचिरहेको थियो भन्ने कुरा त्यो कुरा बताउने हो क्या शेरले चाहिँ होइन।
हजुर, हो हो, हो हो हो, एकदम। हजुर हजुर, एकदमै
अब कमसल त नभनौँ तर कहिले कहिले काफियाहरू रदिफ अब भनौँ न नमिल्न सक्छ होइन, अब बारहरू नमिल्न सक्छ होइन, ती कुराहरूलाई चाहिँ रिराइट भन्छ नि गरेर गर्न सकिन्छ क्या।
नमिलेको हुनसक्यो। एकदमै। हो हो हो, त्यो गर्ने सोचिरहेको छु। त्यति धेरै त्यसरी फाल्न चाहिँ फाल्दैन मैले, लाइक ओहो खतमै लेखिएछ भन्ने चाहिँ हुँदैन, त्यो बेलाको अवश्य त्यस्तो हुन्छ भन्ने लाग्छ, त्यो भएपछि मिलिहाल्छ।
त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ। अब कतिपयले चाहिँ हाम्रा कतिपय साथीहरूले चाहिँ मैले देख्छु क्या, जस्तो होइन मैले अहिले भर्खरै लेखेर लिएर आएको या भनौँ न मैले चाहिँ अब यो एकचोटि लेखेको सक्यो भन्ने पनि हुन्छ नि त, तर कतिपय कुराहरू चाहिँ रिराइट गर्दा अझै धेरै राम्रो आउँछ या साथीभाइहरूसँग त्यो विषयमा छलफल गर्दाखेरि अझै राम्रो आउँछ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर, हो, म गर्छु।
म चाहिँ त्यो कुरामा विश्वास गर्छु।
हजुर, त्यसलाई गर्नुपर्छ एकदमै, त्यसलाई चाहिँ सोचिरहेको छु।
तपाईँको साथी जस्तो तपाईँ अब तपाईँको घर सल्यान भन्नुभयो होइन, अनि पढाइ काठमाडौँमा भन्नुभयो, तर +2, अनि फेरि अहिले भैरवा हुनुहुन्छ।
चलेन। हजुर, +2 यता। हजुर, भइरहेको छु।
यो भूगोलहरूमा चेन्ज हुँदै हुँदै तपाईँ अब भनौँ न अहिले त्यहाँसम्म पुगिराख्नु भएको छ, त्यहाँको माहौल कस्तो थियो, अब तपाईँले यहाँ के भन्छ काठमाडौँ पढ्दाखेरिको माहौल कस्तो थियो होइन साहित्यको लागि के तपाईँलाई चाहिँ?
हजुर, साहित्यको लागि। हजुर, काठमाडौँ पढ्दा मैले साइन्स पढेँ, त्यो हुँदाखेरि मलाई यो लेख्नको निम्ति अप्ठ्यारो भयो। साइन्सले उसै पनि रुवाउँछ, अनि सरकारी स्कुल पढेर मेहनत गर्ने हिसाबले अलिक बढी नै मेहनत गर्नुपर्ने अवस्था पनि थियो। त्यसले गर्दाखेरि त्यो बेला मैले बाहिरी अन्य उपन्यासहरू त्यो बुकहरू पढ्थेँ। त्यो बेला गजलको त्यति धेरै छाप मसँग थिएन, अलिअलि कविताहरू लेखिन्थ्यो फुटकर, अनि त्यतिखेर थिएन। तर पछिल्लो समय भैरवामा गएपछि मैले सरकारी क्याम्पसमा मैले पढ्ने, त्यहाँनिर चाहिँ अलिकति खुल्ला हुन्छ प्राइभेटभन्दा सरकारीमा अलिक विद्यार्थीलाई अलिकति बढी, अनि अर्गनाइजेसनहरू धेरै भएको सङ्गठनहरू भएपछि अनि त्यो साहित्यिक कार्यक्रमहरू पनि गराइरहन्छौँ, स्कुलकै नजिकै कसैलाई बोलाएर पनि हुन्छौँ अतिथिहरूलाई। त्यो हुँदाखेरि त्यहाँनिर चाहिँ अलिक बढी माहौल मिल्यो, त्यो मैले पछि चाहिँ लेखेँ अलिक बढी।
जस्तो मलाई अहिले कसो क्लिक गरेको कुरा, सोध्न मन लागिहालेको कुरा, जस्तो तपाईँ साइन्सको विद्यार्थी भन्नुभयो पहिला सुरु +2 पढ्दाखेरि, अनि अहिले अब कृषि क्याम्पसमा कृषि सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ, अनि तपाईँ लेख्नु भएको छ अब साहित्य, गजल, कविता होइन, अब भनौँ अब अलि पछि त कथातिर पनि लाग्नुहुन्छ होला होइन।
हजुर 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 हो हो
यो विषयहरू हेर्नु न कति फरक छ, एउटा साइन्स होइन फरक छ होइन, कृषि फरक छ।
एकदमै फरक छ
यो तपाईँको कसरी चाहिँ यो हुन्छ नि लिङ्क हुन्छ नि यो यसरी कृषिको अनि साहित्यको लिङ्क, साहित्य।
साइन्स र कृषिको र विज्ञानको साहित्यको। साहित्य भनेको त अब तपाईँको मेरो मनको कुरा जस्तो लाग्छ मलाई। त्यसले चाहिँ मनलाई प्रफुल्लित बनाउने काम गर्छ। बेला बेला सुकुन भन्छ नि होइन, त्यो दिन्छ कि लेख्दाखेरि यत्तिकै कतै काहीँ साँझ पख बढी लेखिन्छ, साँझ रातिको बेलामा कहिले कहिले लेख्दाखेरि हिट गरिरहेको कुराहरू ट्याक्क लगाउँदाखेरि त्यहाँनिर चाहिँ केही दुःख गरे जस्तो लाग्दैन, कति सजिलो तरिकाले कति मनपर्दो काम गरिरहेको छु है भन्ने हुन्छ। तर अब मैले अहिले अध्ययन गरिरहेको, मैले अब शैक्षिक कुराहरू गरिरहेको चाहिँ साइन्समा कृषि भनेको चाहिँ मेरो क्यारियरको लागि हुन् उनीहरू भनेको।
अनि यो दुइटै फरक विषय हो नि त होइन, तपाईँ एक्कासी साइन्स छोडेर कृषिमा कसरी चाहिँ जानुभयो भन्ने कुरा हो मेरो चाहिँ।
फरक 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 हो एकदमै। होइन, त्यो पनि रिलेसन छ, साइन्स र कृषिको रिलेसन पनि छ। साइन्स पढिसकेपछि पनि कृषिको इन्ट्रान्स दिने चलन हुन्छ।
छ तर
त्यो भएपछि मैले तयारी एमबिबिएसको गरेँ, एमबिबिएसमा भएन, नभएपछि लस गर्न मन भएन, लस गर्ने चलन हुन्छ।
ए हजुर, ए ओके,
त्यसपछि कृषिको त्यो बेला हाइप थियो एकदमै बढी, अनि कृषि नै दिउँ त भनेपछि उता निस्क्यो अनि उता पढेँ।
सेम केस मेरोमा पनि परेको थियो।
हजुर
भन्नाले चाहिँ मेरो चाहिँ कस्तो भने म चाहिँ भोकलको स्टुडेन्ट होइन, सङ्गीतको स्टुडेन्ट थिएँ।
हो हो
अनि ब्याचलर्स पढ्दै गर्दाखेरि चाहिँ मेरो भोकल रेस्ट गर्नुपर्ने भयो। अब ब्याचलर सक्यो अनि मास्टर त गर्नु पऱ्यो होइन, अब तर केमा गर्ने, अब भोकल गर्न मन छ तर गर्न मिलिरहेको छैन, डक्टरले नगर भनिसकेपछि के गर्ने त भन्दाखेरि अब ब्याचलर्समा पनि हामीले त अब नेपाली साहित्य त पढ्नै पर्छ नि त, नेपाली साहित्य नै लिएर पढौँ न त भनेर चाहिँ मैले त्यसरी चाहिँ भनौँ न म्युजिकलाई छोडेर साहित्य पढाएको थिएँ जस्तै भयो यो कुरा चाहिँ
पढौँ पढ्छु। त्यस्तै भयो, छोड्नु पऱ्यो अलिकति।
एकदम। तर लिङ्क त छ भनेर त्यो दुइटामा लिङ्क त छ।
लिङ्क छ, हो एकदमै।
अब अझै त्यसमाथि तपाईँ साहित्यतिर हुनुहुन्छ होइन,
साहित्यतिर पनि छु।
अझ धेरै लेख्नुहोस्।
हुन्छ, लेख्दैछु।
एउटा गजल सुनौँ फेरि।
ल, मसँग खोजे थोरै प्रेम होला सिवाय केही छैन। मसँग खोजे थोरै प्रेम होला सिवाय केही छैन, त्यसैले बचाउन सक्छु अरू मनसाय केही छैन।
मसँग खोजे थोरै केही छैन।
मसँग खोजे थोरै प्रेम होला सिवाय केही छैन, त्यसैले बचाउन सक्छु अरू मनसाय केही छैन।
प्रेम होला केही छैन।
यतिसम्म म मरिसके मर्नुको मजा पुगिसक्यो।
वाह।
मसँग खोजे थोरै प्रेम होला सिवाय केही छैन, त्यसैले बचाउन सक्छु अरू मनसाय केही छैन। यतिसम्म म मरिसके मर्नुको मजा पुगिसक्यो।
सके मर्नुको।
यतिसम्म म मरिसके मर्नुको मजा पुगिसक्यो।
आहा आहा आहा, उठानै क्या गजब क्या।
यतिसम्म म मरिसके मर्नुको मजा पुगिसक्यो। अब जिन्दगीमा बाँच्नु बाहेक उपाय केही छैन।
क्या सेर, यो सेर, यो सेर,
यतिसम्म म मरिसके, यतिसम्म म मरिसके मर्नुको मजा पुगिसक्यो।
एट एट,
अब जिन्दगीमा बाँच्नु बाहेक उपाय केही छैन।
ओहो हो हो, छैन।
मैले आँखा झिम्काए भने तिमी थप्पड लाउनु, मैले आँखा झिम्काए भने तिमी थप्पड लाउनु।
आँखा झिम्कायो भने
मसँग खोजे थोरै प्रेम होला सिवाय केही छैन, त्यसैले बचाउन सक्छु अरू मनसाय केही छैन। मैले आँखा झिम्काए भने तिमी थप्पड लाउनु, तिमीले जति थप्पड लाए नि सजाय केही छैन।
मिठो।
तिमीले जति थप्पड लाए पनि सजाय केही छैन। कृपया नसोध्नुहोस् मसँग सम्बन्धको रहस्य र मिठास। कृपया नसोध्नुहोस् मसँग सम्बन्धको रहस्य र मिठास। म सम्बन्धविहीन मान्छे हुँ, मेरो राय केही छैन। मसँग खोजे थोरै प्रेम होला सिवाय केही छैन, त्यसैले बचाउन सक्छु अरू मनसाय केही छैन। साधारण मनको मान्छे परे कुनै पहुँच बिनाको, साधारण मनको मान्छे परे कुनै पहुँच बिनाको, यति एउटा प्रेम दिन्छु अरू निकाय केही छैन।
आहा, कस्तो राम्रो, मिठो।
साधारण मनको मान्छे परे कुनै पहुँच बिनाको, यति एउटा प्रेम दिन्छु अरू निकाय केही पनि छैन।
त्यो मर्नुवाला शेर एकचोटि फेरि।
यतिसम्म म मरिसके मर्नुको मजा पुगिसक्यो। यतिसम्म म मरिसके मर्नुको मजा पुगिसक्यो। अब जिन्दगीमा बाँच्नु बाहेक उपाय केही छैन।
यो शेरको विषयमा केही सोध्न मन लाग्यो मलाई है।
त्यस्तो विशेषै हजुर।
भन्नाले अब हुन्छ नि, तपाईँ यङ हुनुहुन्छ होइन, त्यस्तो धेरै जीवन जिएको भनौँ न, मतलब हुन्छ नि अब जस्तो हाम्रो बुवा हजुरबुवाहरूले जसरी त्यो भनौँ न बुढेसकाल लागेर एउटा त्यो लेभलमा पुगेर अनुभव हुन्छ नि, त्यो त्यो भन्ने होइन, हामी जिउँदै के भन्छ जिइरहेछौँ नि त होइन, बाँचिरहेछौँ नि त, त्यसको अनुभव त पछि बिस्तारै होला होइन, तर हामी त्यहाँसम्म पुगिसकेका छैनौँ होइन।
त्यो छैन, त्यो त अवश्य छैन। होला हजुर।
यो शेर लेख्दै गर्दाखेरि चाहिँ तपाईँलाई केले हानेको थियो क्या, केले चाहिँ त्यो आएको थियो, त्यो विषयवस्तु के थियो क्या?
यो शेर मैले घर लेखेको भन्ने याद छ। म घर हुँदा सल्यान हुँदाखेरि मैले यो बारीमा, खेतबारीमा त्यो बसिरहेको बेला त्यो कुनामा हामीले एउटा काम गर्दै थियौँ, त्यतिखेर हिट गरेको शेर हो यो। अनि मैले यत्तिकै हिँड्दाखेरि अब कुन कुराले हिट गर्यो मलाई ठ्याक्कै याद छैन यसमा, मलाई कसरी हिट गर्यो होला भनेर। अनि मर्नुको मजा पुगिसक्यो, अब जिन्दगीमा बाँच्नु बाहेक उपाय केही छैन। मलाई एकदमै त्यो परिवेश मलाई ठ्याक्कै अहिले पनि याद छैन, तर त्यो कसरी लेखेँ मलाई त्यसरी याद चाहिँ भएन, तर लेख्न चाहिँ लेखियो।
होइन, कहाँ पुर्याउँछ के लेख्नु भएको थियो त्यो परिवेश भनौँ न, मतलब त्यो घटना याद छैन हुन्छ नि, र पनि मलाई त्यो शेरको एउटा डेप्थ भन्ने हुन्छ नि, त्यो कहाँ पुर्याइदिएको छ क्या मलाई चाहिँ।
हजुर।
म फेरि हुन्छ आफ्नो शैली हुन्छ होइन, तर म प्रेमका शेरहरूभन्दा बेसी चाहिँ अब जीवनका अरू अरू विषयका शेरहरू चाहिँ अलिक धेरै हुन्छ नि रुचाउँछु म आफू चाहिँ, त्यस्तो लेख्न रुचाउँछु, तर सबै मनपर्छ, तर मलाई यस्तो शेरहरूले चाहिँ अलि अलि बढी भनौँ न तान्छ भनौँ या भनौँ न छुन्छ, या छुने भन्दा पनि के भन्छ अब क्लिक गर्छ नि त एक किसिमको मान्छेलाई, ओहो कसरी लेख्या होला भन्ने लाग्छ क्या मलाई चाहिँ।
त्यही त हजुर। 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 क्लिक गर्छ हजुर, हिट गर्छ भनौँ। हो।
त्यो भनेको चाहिँ मलाई चाहिँ कस्तो भने म आफै पनि लेख्ने मान्छे, अनि कहिले कहिले ईर्ष्या लाग्छ क्या यस्तो विषयवस्तुहरू हुन्छ नि त। अनि मलाई चाहिँ किन त्यो सोच नआओला, मलाई चाहिँ त्यो यस्तो विषयवस्तुहरू त्यस्तो घटनाहरू चाहिँ मलाई किन नआउला, आए पनि हामीले अर्कै तरिकाले लेख्छौँ कि होइन, तपाईँको लेख्ने तरिका लेख्ने शैली फरक छ नि त।
त्यो फरक पर्छ तर हजुर त्यो लाग्ने बानी हुने हो, अर्काको राम्रो लाग्ने, तर सबै गजलहरू राम्रो छ। तपाईँको पनि एकदमै कडा कडा गजलहरू छ।
त्यो कडा कडा त नभनौँ, लेख्ने कोसिस गरिरहेको छु, तर अहिले त धेरै भइसक्यो, त्यो पनि लेख्न छोडेको जस्तै भएको।
होइन छ हजुर, होइन हजुर हजुर होला, तर छ, तपाईँले त्यो मान्नु स्वीकार्नुपर्छ।
के अरे मैले सोध्न लागेको चाहिँ जस्तो तपाईँ अहिले भैरवा हुनुहुन्छ होइन कृषि क्याम्पसमा, अनि कृषि क्याम्पसको जस्तो एउटा विद्यार्थीहरूको सङ्घ संस्था केही हुन्छ होला, साहित्यिक संस्थाहरू भनौँ न साहित्यिक सङ्गठनहरू पनि होला त्यहाँ होइन, मलाई त्यही हिसाबले पनि बोलाएको थियो होइन।
हजुर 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 हुन्छ हजुर हुन्छ होला एकदम हजुर।
अनि भन्नाले एउटा कार्यक्रममा त्यहाँ जस्तो तपाईँ अहिले सङ्घ संस्थामा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ कि हुनुहुँदैन?
हो त्यो बेला हो आबद्ध छु हजुर। कि एउटा सान भन्ने संस्था पनि छ, त्यसमा पनि आबद्ध छु र रिलेटेड धेरै अर्गनाइजेसनहरू छ।
कुन? हजुर हजुर हजुर।
साहित्य सम्बन्धी नै लिएर यसरी अर्गनाइजेसन त खोलिएको छैन अहिलेसम्म हाम्रो कलेजमा चाहिँ, लमजुङमा चाहिँ छ, हाम्रो रूपन्देहीमा छैन। तर त्यो एउटा कमिटीको त्यो अङ्ग सब अङ्गहरू हुन्छ, उपकमिटीहरू, त्यसमा चाहिँ साहित्यतिर पर्छ, त्यस्तोहरूले चाहिँ हेरेर हुन्छौँ हामीले त्यस्तो कार्यक्रमहरू मिलाएर।
कमिटी जस्तो। तपाईँ त्यसमा सक्रिय पनि हुनुहुन्छ?
सक्रिय पनि छु हजुर। हामीले तयारी पनि गर्दैछौँ एउटा खोल्ने, अब हामी एक वर्ष जति छ निस्किने त्यहाँबाट एउटा साहित्यिक सङ्गठन नै खोलौँ भन्ने तयारी पनि छ।
जस्तो अब अहिले जुन देशव्यापी रूपमा एउटा नेपाली गजल अभियान भनेर एउटा जुन हाम्रो समकालीन साथीहरू अग्रज दाईहरूले भनौँ न जुन अभियान चलाइराख्नु भएको छ, त्यो अभियानलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हो हजुर चलिरहेको छ। त्यो त राम्रो कुरा हो एकदमै। गजल पछिल्लो समयमा गजल अगाडि आइरहेको अवस्था पनि छ। हामी कविता गजल योसँग कम्पेयर गरेर नहिँडौँ, तर कविताको जतिको एउटा उचाइ पुगिसकेको गजल चाहिँ अब बिस्तारै आइरहेको पनि छ होइन। कविता केही अगाडि गइसकेको छ अनि त्यसलाई भेटाउनुपर्छ भन्ने कुरा होइन कि गजल नयाँ छ धेरै मान्छेहरूको लागि। अझै धेरैले कविताहरू सुन्छन् तर गजलहरूको बारेमा अझै थाहा पनि छैन कतिलाई। तर गजलले जुन शेरहरूलाई हिट गर्छ नि, मान्छेलाई क्लिक गर्छ नि, त्यो पोइन्ट देखेर पछिल्लो समय गजलकारहरू धेरै दर्शक श्रोताहरूले मन पराएको अवस्था छ। त्यही भएर त्यो अभियानहरू त्यो राम्रो, त्यो एउटा सकारात्मक पक्ष हो जस्तो लाग्छ।
तपाईँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुँदैन?
त्यसमा ठ्याक्कै छैन म अहिले।
जस्तो साथीहरू हुनुहुन्छ यही अभियानमा जोडिएर अब लागिराख्नु भएको छ, उहाँहरूले तपाईँलाई केही प्रस्तावहरू राख्नु भएको छैन?
हो हो हुनुहुन्छ। प्रस्तावहरू राख्नु भएको थियो तर म मेरो व्यस्तताले गर्दाखेरि म बरु अब यदि काम गर्न सकिँदैन भने त्यो एउटा फर्मालिटीको लागि मात्रै किन बस्ने।
पछाडिबाट बरु सपोर्ट गर्न सकियो होइन, बरु बाहिर बसेर सपोर्ट गर्न सकियो, किन नसकिनु होइन।
सपोर्ट त गरिरहेको छु बेला बेला, हो बेला बेला फोन गरिरहेको हुन्छु, तर आफूले यदि समय दिन सकिन्न भने त्यो बसेर मात्र के गर्नु भन्ने भयो।
तर तपाईँले यो जुन अभियान छ त्यसलाई चाहिँ सकारात्मक रूपले लिइराख्नु भएको छ।
हजुर एकदम सकारात्मक, धेरै राम्रो कुरा।
जस्तो कविता छ, कविता लेख्छु लेख्छु भन्नुभएको थियो। मैले सुरुमा एकजना हाम्रो यो कार्यक्रमको सुरुवातमा एकजना साथीसँग मैले इन्टरभ्यू लिएको थिएँ, उहाँसँग गजलकार हुनुहुन्छ, उहाँसँग लिँदाखेरि पनि उहाँले पनि भन्नुभएको थियो कि पहिला कविता लेख्थेँ पछि अनि गजलमा आएँ। अनि मलाई चाहिँ अचम्म लागेको भन्नाले कतिपय अब अहिलेको हेर्दाखेरि ठुलो ठुलो साहित्यकारहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ सबै चाहिँ गजल, मुक्तक, गजल, कविता हुँदै हुँदै अनि आख्यानतिर लाग्नु भएको छ होइन। अनि जस्तो तपाईँलाई हेर्दा चाहिँ कविता लेख्नुहुन्थ्यो, अहिले गजलमा सक्रिय हुनुहुन्छ, यो चाहिँ ठिक्क उल्टो छ क्या, यो कसरी हो होइन? गजलतिरको चाहिँ आकर्षित हुन्छ नि, कसरी हुनुभयो भन्ने चाहिँ मलाई एउटा
पहिला कविता चाहिँ जस्तो कविता भनेको हाम्रो पाठ्यक्रममा पनि भएको चिज भयो नि, कविता सानैदेखि कविताहरू पढिरहेको भएर त्यो चेतले गर्दाखेरि घरमा बाबाहरूले मम्मीले पनि त्यो सम्बन्धी लेखिदिनुहुन्थ्यो कविताहरू कहिलेकाहीँ कार्यक्रमहरूमा, आफूले पनि अनि त्यस लेख्दै सिक्दै गइयो। तर गजल अलिक पछि, धेरै पछि मलाई त्यो खोज थाहा भयो गजलको बारेमा। त्यसपछि गजल ढिला लेख्यो कविताभन्दा। अहिले पनि कविता गजल दुवै लेखिन्छ, अनि ब्लगहरू पनि लेखेको छु, कथाहरू पनि लेखेको छु, अनि उपन्यासको पनि तयारी सासानो तयारी हुँदै गरिरहेको छ, तर त्यति धेरै स्टोरीले राम्रो सेप पाएको छैन, त्यो भएर मैले कतै भनेको पनि छैन। तर ससानो पार्ट पार्टहरू गराएर चाहिँ लेखिरहेको छु अहिले। अनि मलाई मन चाहिँ आख्यानतिर अलिअलि योगदान गर्न सकौँ भन्ने मन पनि हो, गजलबाट सुरु गरौँ भन्ने चाहिँ हो।
एकदम एकदम जुन लेखिसक्नु भएको कुरालाई चाहिँ सङ्ग्रहित गरेर अनि उतातिर लागौँ भन्ने तपाईँको इच्छा होला होइन?
किनभने दुवै यता पनि नभएको, फेरि अर्को लेख्ने नभएको, त्यही मात्र भइरहन्छ भनेर यसलाई निप्टाइदिइहालौँ, त्यसपछि नयाँ सुरु गरौँ भन्ने लागिरहेको छ।
जुन सङ्ग्रहको तयारी गर्दै हुनुहुन्छ त्यो गजलहरू आफ्नो साथीभाइहरूलाई कतै देखाउनु भएको छ कि छैन कि?
एकदमै सबै देखाएको छैन। मैले ड्राफ्ट फोटोकपी गरेरै बनाएर राखेको छु, एउटा बुककै फर्ममा राखेको छु। अनि केही साथीहरूलाई जो उसँग सम्बन्धित छन्, जो साहित्य मन पराउँछन्, उनीहरूलाई यसो भनेको छु।
कस्तो रेस्पोन्स आयो त?
राम्रो छ, तैँले गर्नैपर्छ भन्छन् साथीहरूले, गर्नुपर्छ, गरिहाल, यो कुरा ढिलो भयो भने यत्तिकै बस्छ भन्ने कुराहरू सरहरूसँग पनि टिचरहरूसँग भन्दाखेरि पनि गराइहाल जस्तो कुराहरू।
यतिको हौसला पाउनु भनेर त धेरै राम्रो हो नि होइन? साथ सपोर्ट पाएको बेलामा गरी पनि हाल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। फेरि एउटा गजल सुनौ।
हुन्छ, गजल सुरु गर्छु। बुझ्न सजिलो भए पनि भन्न गाह्रो हुन्छ। बुझ्न
सजिलो
भए पनि भन्न गाह्रो हुन्छ, नजिक नहौ उसको मन अँध्यारो हुन्छ। बुझ्न सजिलो भए पनि भन्न गाह्रो हुन्छ, नजिक नहौ उसको मन अँध्यारो हुन्छ। नआऊ मेरो सामु यति बिचट्टै सजिएर। बुझ्न सजिलो भए पनि भन्न गाह्रो हुन्छ, नजिक नहौ उसको मन अँध्यारो हुन्छ। नआऊ मेरो सामु यति बिछट्टै सजिएर, नसाहरू फुल्छन् मलाई अप्ठ्यारो हुन्छ। नआऊ मेरो सामु यति बिछट्टै सजिएर, नसाहरू फुल्छन् मलाई अप्ठ्यारो हुन्छ। ल्याउनु रसीहरू मलाई झुन्ड्याउन मार्न, ल्याउनु रसीहरू मलाई झुन्ड्याउन मार्न, बुझ्न सजिलो भए पनि भन्न गाह्रो हुन्छ, नजिक नहौ उसको मन अँध्यारो हुन्छ। ल्याउनु रसीहरू मलाई झुन्ड्याउन मार्न, म बचे भने मेरो गोरुलाई जोतारो हुन्छ। ल्याउनु रसीहरू मलाई झुन्ड्याउन मार्न, म बचे भने मेरो गोरुलाई जोतारो हुन्छ। आज पनि लिए नुन तेल उस्तै छ भोलि, आज पनि लिए नुन तेल उस्तै छ भोलि, आज पनि लिए नुन तेल उस्तै छ भोलि, मर्दा पनि लिएको मेटासिट उधारो हुन्छ। आज पनि लिए नुन तेल उस्तै छ भोलि, मर्दा पनि लिएको मेटासिट उधारो हुन्छ। बुझ्न सजिलो भए पनि भन्न गाह्रो हुन्छ, नजिक नहो उसको मन अँध्यारो हुन्छ। म अन्तिम शेरमा छु। मन हेरेको या जवानी हेरेको अटकल गर्नु, मन हेरेको या जवानी हेरेको अटकल गर्नु, अक्सर आज भोलि दुनियाँ छेपारो हुन्छ। मन हेरेको या जवानी हेरेको अटकल गर्नु, अक्सर आज भोलि दुनियाँ छेपारो हुन्छ। धन्यवाद।
मिठो मिठो एकदमै कडक शेरहरू सुन्न पाइयो तपाईँको। अझै पनि धेरै कुराकानी गरिराखौँ जस्तो लागिरहेको थियो मलाई चाहिँ। तपाईँको अब सङ्ग्रह निस्किसकेपछि या भनौँ निस्किने बेलामा फेरि हामी एक बसाइ बस्नेछौँ, त्यो सङ्ग्रहको विषयमा फेरि हामी कुरा गर्नेछौँ होइन। जस्तो अब तपाईँले हामीलाई समय दिनुभयो होइन, आफ्नो अमूल्य समय दिनुभयो। अब हाम्रो दर्शक श्रोताहरूलाई पनि केही आफ्नो प्रतिक्रियाहरू दिन मन छ भने थोरै राखिदिनुहोस् न।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। अनि यहाँ the margin मिडियाको टिम जति हुनुहुन्छ एकदमै राम्रो काम गरिरहनु भएको छ। तपाईँहरूलाई यस कार्यक्रम लगायत जति कार्यक्रमहरू तपाईँले चलाइरहनु भएको छ त्यहाँ यसको लागि धेरै धेरै शुभकामना। र आज यस बसाइमा मलाई बोलाइदिनु भएकोमा हजुरलाई विशेष शुभकामना, विशेष धन्यवाद। र सम्पूर्ण मार्जिन मिडियाको यस गजलको अनुहार कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मलाई यहाँ बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। अब हामीले तपाईँको अमूल्य समयको लागि होइन भनौँ न दिन सक्ने भनेको केही छैन क्या। अमूल्य समय भनेको जहिले पनि अमूल्य हुन्छ होइन, तर पनि हाम्रो मार्जिन मिडिया र गजलको अनुहारको तर्फबाट चाहिँ सानो एउटा उपहार जस्तो, सानो चिनो, मायाको चिनो जस्तो।
हजुर, एकदमै। धन्यवाद हजुर।
हस्, thank you तपाईँको।
Thank you.
फेरि पनि अर्को हप्ता अर्को श्रृङ्खलामा एकजना अतिथिका साथ उहाँको कुरा सुन्नको लागि, उहाँसँग गफ गर्नको लागि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई हेरेर अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। मन पर्यो भने, मन परेन या केही कमी कमजोरी छ भने हामीलाई कमेन्ट गरिदिनु होला, हामीलाई लेखिदिनु होला, या तपाईँको समक्षमा या भनौँ तपाईँहरूसँग कोही त्यस्तो गजलकारहरू हुनुहुन्छ हामीले नदेखेका नभेटेका भने उहाँहरूलाई हामीसँग पनि कन्ट्याक्ट गराउन सक्नुहुन्छ। हामी उहाँहरूसँग कुरा गर्नेछौँ, उहाँहरूको गजल सुन्नेछौँ, लिएर आउनेछौँ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार।